फुलबुट्टी सारी सपक पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो भनेको। म पनि हास्य व्यङ्गमा धेरै लागेँ म, तर हास्य व्यङ्गमा लागे पनि मेरो मन चाहिँ जहिले पनि गीत सङ्गीततिर भइरहन्थ्यो। गीत पनि लेख्ने अलिअलि, सङ्गीत पनि राख्ने अलिअलि, अलिअलि गाउँथेँ। तर मैले गाएको गीतहरू हिटै हुँदैन थियो। जति गाए पनि नेवारी गीत चाहिँ हेपेर आँखा चिम्लेर हेपेर गाए पनि राम्रो हिट हुन्थ्यो। नेपाली गीत चाहिँ मिहिनेत गरे पनि कि मिठास बढी हुने कि फिलिङ बढी हुने कि के नमिल्ने के नमिल्ने, त्यहाँ स्टुडियोमा सुन्दाखेरि राम्रो लाग्ने, घर आएर सुन्दाखेरि के मिल्ने के नमिल्ने के मिल्ने त्यसो भने। अनि मैले गाउन जान्दिनँ होला, मेरो स्वर अनफिट होला भनेर मैले गाउन पनि छोडिसकेको थिएँ। धेरै पछि एकचोटि त्यो हाम्रो राजन थापाको सङ्गीत शब्दमा हाम्रो राजन दाई शिवकोटीमा गीत रेकर्डिङ गरेको थिएँ। म पनि छोरीको गाएको गीत हेर्न भनेर गएको, पानी छाया नल माया जिन लाउने भए माया भन्ने गीत छ, त्यो रेकर्डिङ गरेर हेर्नु राम्रो गाए छोरीले। अनि त्यो राजन थापाले चाहिँ, राजन थापा मेरो साथी हो, उसले चाहिँ ए मदन तिमी यो लास्ट स्ट्यान्डमा तिमी गाउने हो भने, मैले गाउनै छोडिसकेका, म गाउन सक्दिनँ, अब स्वरै छैन भनेको, गाउन गाऊ भन्यो। मैले पनि सक्दिनँ सक्दिनँ भनेको, धेरैचोटि रिपिट गरेपछि धेरैचोटि जिद्दी गरेपछि मैले गाएँ, गाउँदाखेरि राम्रै लाग्यो फेरि, राम्रो लाग्यो। अनि पछि त्यो मिलन नेवाः बहिनीले मार्गुङ लामाको गीत चाहिँ मेल भर्सन उसको फिमेल भर्सनमा गीतको विमोचन गर्न जाँदाखेरि मैले एउटा त्यही फुलबुट्टी सारी सपक पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो भनेको। राजा शिवकोटी भाइले चाहिँ एनाउन्स गरिहाल्यो, ल अब यो बुढो भर्सन पनि आउँदैछ, ओल्ड भर्सन पनि आउँदैछ भने मलाई भनेको कि मलाई नै भनेको रहेछ। भन्दाखेरि चाहिँ ओल्ड भर्सन भन्यो, पछि त्यो निकाल्दाखेरि चाहिँ म्युजिकमा चाहिँ लेजेन्डरी भर्सन भन्ने इज्जत राख्यो, बुढो भर्सन हटाएर लेजेन्डरी भर्सन। पछि एउटा सपना छ पनि लेजेन्डरी भर्सन आएको छ, अर्को पनि गाएको छु। अस्ति भर्खर पनि एउटा गीत गाएको थिएँ मैले, मेरै रचना मेरै स्वर सङ्गीत। त्यो गीत गाएर मैले अघि छोरीलाई फरवार्ड गरेको थिएँ, ल सुन स्वर शब्द सङ्गीत तेरो भयो भनेर। अनि एरेन्जर चाहिँ अनिल साई भनेर पठाएको थिएँ, त्यो पनि मलाई मन परेको छ। अब केही दिनमा रिलिज हुन्छ होला। अब रिलिज गर्दाखेरि भव्य रिलिज त गर्दिनँ म, यसरी साधारण किसिमको युट्युबमा राखिदिन्छु। युट्युबले हामीलाई बचायो एकदम, युट्युबलाई धेरै धेरै धन्यवाद, टिकटकलाई धन्यवाद, इन्स्टाग्रामलाई धन्यवाद। हामी पनि अब पुरानोमा गइसक्यौँ, अलिअलि पुरानोमा गइसक्यौँ, सिनियरमा लाग्थ्यो, सिनियर जस्तो लाग्दैन, सिनियर भन्छन् यो उमेरमा पनि भन्छन्, भन्दाखेरि झसङ्ग झसङ्ग जान्छ। त्यो सिनियर जस्तो नलागे पनि सिनियर भइसक्यौँ, हामीले बिर्सिसक्थ्यो। कति हामीले नाम लिने बचुक राज दाई, नान गोपाल दाई, फतिमान दाई सबै कतिपय त बिर्सिसक्यो, पुरानो पुरानो पपुलर गायकहरूलाई बिर्सिसकेका छन्, हामीले पनि बिर्सिसक्थ्यो होला हामीले। तर युट्युबले हामीलाई बचायो, युट्युबमा नआएको भए त हामी त नामै लिन्थ्यो। अझ मलाई हरिवंश भन्ने कति छन्, हरिवंशलाई मदन कृष्ण भन्ने कति छन्, चिन्दैन अझै पनि। तर युट्युबले बचायो। अब युट्युबको जमानामा छ, यहाँहरूको अमर गीत अमर हुन्छ, राम्रो भएको छ। तपाईँलाई धेरै शुभकामना, धेरै बधाई छ। र हाम्रो कमलजीको मिसेसलाई मैले भाउजू भन्नु पनि मिल्छ, बुहारी भन्नु पनि मिल्छ, उहाँलाई ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना। र अब अर्को हाम्रो आनन्द अधिकारीजीलाई त मैले चिनेको थिएन, भेटेको छ त्यो दिमागमा रेकर्ड भएको थिएन कि, भेट्यो बिर्स्यो भेट्यो बिर्स्यो, आज अब कहिले नबिर्स्नु भेट भयो फेरि यहाँ। उहाँको गीतहरू सबै हिट रहेछ, ओह्राली लागेको मैले गुनगुनाउने गीतहरू सबै चाहिँ उहाँको रहेछ, मैले थाहै थिएन। नजिकै बसेको यस्तो आनन्द लाग्यो। अब आनन्दसँग बसेपछि मलाई पनि आनन्द भएको छ। एउटा उहाँको एक शब्दमा गीत गाउनु पऱ्यो, अझ डबल आनन्द हुन्छ। यो हाम्रो कमलजीलाई फेरि एकपल्ट बधाई र शुभकामना दिन चाहन्छु।